नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईहरुको आफ्नै इङ्ग्लिस ट्युटोरियल युट्युब च्यानल बिलभड इङ्ग्लिसमा। आज भने हामीले यो बसाइमा ग्रामर सेक्सनबाट एडजेक्टिभ्स अर्थात् विशेषणलाई उठाएका छौँ। हामीले ग्रामरको काम गर्दै गर्दाखेरि त्यति धेरै ध्यान नदिए पनि एडजेक्टिभ्सको चाहिँ एकदमै आफूले भन्न खोजेको कुरालाई सटिक एन्ड क्लियर बनाउने काममा चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ। जेनरली हायर क्लासेसहरूमा हामी एडजेक्टिभ्सलाई त्यति धेरै ध्यान दिँदैनौँ, तर पनि तपाईँले एडजेक्टिभ्सलाई चाहिँ चिन्नुपर्ने हुन्छ, नत्र भने तपाईँले फेरि टलको पनि टलेट, टलेट, टलिङ, टल्स बनाउनु बेर लाउनुहुन्न। सो एडजेक्टिभ्स कस्तो हुन्छ, यसको गुणहरू के के हुन्छ, हामी यो बसाइमा छलफल गर्नेछौँ in short videos. Okay, let's start. Adjectives are words that modify or describe nouns or pronouns. विशेषण भनेको चाहिँ त्यस्तो शब्द हो जसले चाहिँ नाम अथवा सर्वनामको वर्णन गर्छ या त्यसलाई मोडिफाई गर्छ। They provide more information about the noun or pronoun they accompany, such as its quality, quantity, size, age, color or shape. विशेषणले चाहिँ अर्थात् एडजेक्टिभ्सले चाहिँ हामीलाई नाउन अथवा प्रोनाउन, नाम अथवा सर्वनामको बारेमा अरू अधिक जानकारी दिन्छ भने यसले चाहिँ कुनै पनि नामको या सर्वनामको क्वालिटी, गुण, क्वान्टिटी, त्यसको मात्रा, साइज, आकार, एज, कलरको बारेमा बताउँदछ। Adjectives help to make language more descriptive and vivid by adding detail and specificity to the nouns they modify. अब विशेषणले चाहिँ भाषालाई मोर डिस्क्रिप्टिभ बनाउँछ भने क्लियर पनि बनाउँछ हैन, र त्यसको बारेमा डिटेल पनि दिन्छ। For example, let's see a blue car. A blue car भनेपछि कारलाई चाहिँ यसले स्पेसिफाई गर्छ, डिस्क्राइब गर्छ। कार कस्तो थियो भन्दाखेरि ब्लू खालको थियो हैन। Is blue is an adjective describing the color of the car. Similarly, in the phrase a tall building, the word tall is an adjective describing the height of the building. अब that is building, this is building, it is building भन्नुभन्दा the tall building, the tallest building त्यसरी भन्यो भने त्यो बिल्डिङलाई चाहिँ यसले स्पेसिफाई गर्ने काम गर्छ। For example, beautiful, tall, delicious, smart, old, etcetera. Role चाहिँ के छ त यिनीहरूको यो एडजेक्टिभ्सको नाउनको अगाडि या प्रोनाउनको अगाडि बस्दा भन्दाखेरि enhance the quality or characteristics of the noun they modify. जुन नाउनलाई चाहिँ त्यसले मोडिफाई गर्दैछ त्यसको क्वालिटी अर क्यारेक्टरिस्टिक्सलाई चाहिँ यसले इन्हान्स गर्छ, बढावा दिन्छ। टाइप्स अफ एडजेक्टिभ्स है, you can find the number of adjectives in different ways. Or तपाईँले कस्तो भन्दाखेरि एडजेक्टिभ्स यतिवटै हुन्छ भन्ने छैन, कसैले 9वटा पुरा राखेको हुन्छ, कतै 7वटा भेट्न सक्छौँ, तर तिनै एडजेक्टिभ्सहरूलाई बाँडिने हो। जस्तो कि न्युमेरिकल एडजेक्टिभ्सभित्र नै राख्छ कसैले चाहिँ। अब हामीले यहाँ न्युमेरल एडजेक्टिभ्स हेरेका छौँ, यसैभित्र नै इन्डिफिनेट एडजेक्टिभ्स कसैले राख्छ भने इन्डिफिनेट एडजेक्टिभ्सलाई बाहिर कसैले बाहिर राखेर फाल्टै नम्बर दिएर लेखेको राखेको पनि हुन्छ। Let's see, फर्स्टमा डिस्क्रिप्टिभ एडजेक्टिभ छ, गुणात्मक विशेषण। यसले चाहिँ describe qualities or states of being of nouns. नाउनको यसले चाहिँ गुण बताउँछ, अवस्था बताउँछ भने त्यसलाई चाहिँ डिस्क्रिप्टिभ एसे भन्छ, सरी एडजेक्टिभ्स भन्छ। The blue sky, sky कस्तो थियो भन्दा blue. She has a beautiful dress, dress कस्तो थियो भन्दा ब्युटिफुल। अर्को छ क्वान्टिटेटिभ। क्वान्टिटेटिभ एडजेक्टिभ्स चाहिँ मात्रात्मक होइन, मात्रा जनाउने एडजेक्टिभ्स हो। यसले चाहिँ के छ भने indicate the quality of nouns. यसले चाहिँ सरी क्वान्टिटी अफ नाउन कति छ भन्ने कुरा चाहिँ नाम कति छ, के कति छ भन्ने कुराहरू चाहिँ क्वान्टिटेटिभ एडजेक्टिभ्सले देखाउँछ। She has 3 apples, there is a little water in the glass. Little 3 भयो क्वान्टिटेटिभ एडजेक्टिभ्स। एउटाले क्वालिटी बताउँथ्यो भने एउटाले क्वान्टिटी बताउँछ। अर्को न्युमेरल एडजेक्टिभ्स छ। Numeral adjectives related to the number indicate the number or order of the nouns. It's like cardinal. Numeral एडजेक्टिभ्सभित्र पनि एउटा कार्डिनल छ, एउटा अर्डिनल, एउटा मल्टिप्लिकेटिभ्स छ। अब कार्डिनलभित्र चाहिँ 2 3 4 पर्छ भने अर्डिनलभित्र second, third, fourth, or ones, tens, once, twice, thrice होइन। अनि मल्टिप्लिकेटिभ्सभित्र चाहिँ सरी मल्टिप्लिकेटिभ्सभित्र चाहिँ वान्स, ट्वाइसहरू, सिङ्गल, डबलहरू होइन।
हामी ट्वाइस पनि भन्छौँ, डबल पनि भन्छौँ, थ्राइस, फोर फोल्ड पर्छ। त्यसै गरी डेमोन्स्ट्रेटिभ एडजेक्टिभ्स छ। Demonstrative adjective point out specific noun. यसले चाहिँ स्पेसिफिक नाउनलाई चाहिँ पोइन्ट आउट गर्ने काम गर्छ। जस्तै I like this book, this, यहाँ दिस चाहिँ डेमोन्स्ट्रेटिभ एडजेक्टिभ हो। त्यसै गरी those shoes are mines, those पनि यहाँ डेमोन्स्ट्रेटिभ एडजेक्टिभ्स हो। कति त तपाईँहरूले प्रोनाउन र एडजेक्टिभ्स उस्तो त्यस्तै पाउनुहुन्छ, डेमोन्स्ट्रेटिभ प्रोनाउन पनि पाउनुहुन्छ तपाईँले भने, पोसेसिभ प्रोनाउन पाउनुहुन्छ, इन्ट्रोगेटिभ प्रोनाउन पाउनुहुन्छ, उस्तै उस्तै दिन्छ। उता पनि प्रोनाउनको काम गर्छ नि, यता चाहिँ एडजेक्टिभ्स विशेषणको काम गरिरहेको हुन्छ। अर्को पोसेसिभ एडजेक्टिभ्स छ। Definition indicates possession or ownership. यसले चाहिँ ओनरसिप जनाउँछ, my, your, हर त्यस्तो बताउँछ है। अर्को इन्ट्रोगेटिभ एडजेक्टिभ्स छ। यसले त प्रश्न सोध्ने भइहाल्यो। इन्ट्रोगेटिभ भन्ने बित्तिकै which, हुज, यिनीहरू चाहिँ interrogative, which, whose, what, how, यिनीहरू चाहिँ इन्ट्रोगेटिभ एडजेक्टिभ्सभित्र पर्छ। यिनीहरूको युज गरेर क्वेसन सोध्ने गरिन्छ। अर्को छ डिस्ट्रिब्युटिभ एडजेक्टिभ्स। डिस्ट्रिब्युसन भनेको बाँड्नु होइन, डिस्ट्रिब्युसन त्यही कुरालाई। It refers to the individual members within a group. ग्रुपभित्रकै individual मेम्बर्सहरूलाई चाहिँ देखाउँछ डिस्ट्रिब्युटिभ एडजेक्टिभ्सले। जस्तै each, every, one another, each other पर्छ। तपाईँले डिस्ट्रिब्युटिभ प्रोनाउन पढ्नुभएको छ भने डिस्ट्रिब्युटिभ एडजेक्टिभ्स पनि जेनरली थाहा पाइहाल्नुहुन्छ। त्यहाँ चाहिँ प्रोनाउनको रूपमा इच, एभ्रीहरूले प्रोनाउनको काम गरेर हुन्छन्, चाहिँ यहाँ चाहिँ एडजेक्टिभ्सको रूपमा लिन्छु। अर्को इन्डेफिनेट एडजेक्टिभ्स छ। इन्डेफिनेट एडजेक्टिभ्सलाई चाहिँ कतिले चाहिँ न्युमरल एडजेक्टिभ्सभित्रै राखेको हुन्छ, कार्डिनल, अर्डिनल र इन्डेफिनेट भनेर यहाँ फाल्टै राखिएको छ। Let's see, refer to the non specific nouns होइन, जुन नन स्पेसिफिक नाउन छ तिनीहरूलाई गर्छ, देखाउँछ, बुझाउँछ। There are several options available, several, I need some help, some होइन, इन्डिफिनेट अनिश्चितता देखाउने, देखाउँछ देखाउने तर यही हो भनेर निश्चितै नदेखाउने। प्रोपर एडजेक्टिभ्स, प्रोपर एडजेक्टिभ्स चाहिँ derived from proper nouns and usually capitalized. Proper नाउनबाट नै बनेका एडजेक्टिभ्सहरूलाई चाहिँ हामी प्रोपर एडजेक्टिभ्स भन्छौँ। जस्तै she loves Italian food, Italy noun हो, इटलीबाट इटालियन फुड भएको छ। They visit the Canadian Rockies, अब क्यानाडाबाट क्यानेडियन बनेको छ। यस्तो खालको एडजेक्टिभ। अब why do we need the knowledge of adjectives? हामीलाई एडजेक्टिभ्सको ज्ञान किन चाहिन्छ भन्दा टु इन्हान्स कम्युनिकेसन, कम्युनिकेसन संचारलाई अझ मजबुत बनाउनको लागि हामीलाई एडजेक्टिभ्स चाहिन्छ। Adjectives allow us to describe people, place, things and experience more vividly and accurately, making our communication clearer and more engaging होइन। कम्युनिकेसनलाई स्पष्ट बनाउनको लागि, किनकि यसले पिपल, प्लेसेस, थिङ्स, एक्सपिरियन्सहरूलाई चाहिँ अरू डिस्क्राइब गर्न मद्दत गराउँछ। जो डिस्क्राइब गर्छ झन् अझ क्लियर हुन्छ। To express emotions and opinion, आफ्नो एक्सप्रेस गर्नको लागि इमोसन र ओपिनियनहरूलाई। For example, saying I had a wonderful time versus I had a time provide a clear emotional text होइन। I had a time भन्नु र I had a wonderful time भन्दाखेरि वन्डरफुल टाइमले तपाईँको इमोसनलाई अझ क्लियर बनाउँछ होइन, ओपिनियन्सलाई देखाउँछ। To provide specific information, adjectives give specific details that people other understand exactly what we mean. For example, the tall building is more informative than just the building. Go to the building भनेर go to near the tall building फरक छ, बिल्डिङ भन्दा टल बिल्डिङ भन्दा क्लियर हुन्छ है, इन्फर्मेसन स्पेसिफिक हुन्छ। Create interest and engagement. Descriptive language more makes stories, conversation and writing more interesting and engaging. Adjectives add color and depth, capturing the listeners or readers' attention. अब to create interest and engagement, तपाईँले कुनै कुरा भनिरहनु हुँदाखेरि त्यो भनाइमा विशेषणहरू थप्नुभयो भने त्यो भनाइ अझै इन्ट्रेस्टिङ हुन्छ र त्यसमा चाहिँ पिपलहरू इङ्गेज हुन्छ भन्ने कुरा। टु मेक कम्पेरिजन, कम्पेरिजन बनाउनको लागि होइन, स्मलर देन, टलर देन यस्तो बनाउनको लागि। अर्को छ to improve writing skill. Knowledge of adjectives enriches writing, allowing for more details and nuanced description. This is crucial for academic, professional and creative writing. Writing स्किललाई मजबुत बनाउनको लागि पनि तपाईँलाई एडजेक्टिभ्सहरूको नलेज चाहिन्छ। टु बिल्ड भोक्याबुलरी अनि learning and using a variety of adjectives expands our vocabulary, enhancing our overall language proficiency and ability to express ourselves more precisely. Overall, a good grasp of adjective enhances our ability to communicate effectively.
express ourselves clearly and engage with other meaningfully in both spoken and written language. अब प्रिपोजिसन चाहिँ दुई तरिकाले राख्न सकिन्छ, एट्रिब्युटिभ युज र प्रिडिकेटिभ युज। एट्रिब्युटिभ युजमा चाहिँ बिफोर नाउन हुन्छ, जस्तै he is a tall boy, बोयभन्दा अगाडि आएको छ, नाउनभन्दा अगाडि टल आएको छ नि, सिटीभन्दा अगाडि ब्युटिफुल आएको छ नि। प्रिडिकेटिभमा चाहिँ आफ्टर नाउन, नाउन पछाडि आउँछ, जस्तै the boy is small, Anil seems happy. यसरी हामी चाहिँ एडजेक्टिभ्सलाई चाहिँ नाउनभन्दा अगाडि युज गर्न सक्छौँ, जसलाई एट्रिब्युटिभ युज भन्छ भने नाउनभन्दा पछाडि पनि गर्न सकिन्छ, जसलाई हामी प्रेडिकेटिभ भन्छौँ। Order or position of adjectives होइन, एडजेक्टिभ्सहरू राख्दाखेरि चाहिँ विभिन्न खाले विशेषणहरू आउँछ, त्यसलाई कसरी राखिन्छ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले डिटरमाइनरलाई राख्नुपर्छ, जस्तै ए एन the आयो या पोसेसिभ्सहरू आयो भने जस्तै, अनि त्यसपछि डेमोन्स्ट्रेटिभ this that र क्वालिफायर्स सरी क्वान्टिफायर्स सम मेनी, यस्तो खालको एडजेक्टिभ्सहरू छ भने चाहिँ आर्टिकल, पोसेसिभ, डेमोन्स्ट्रेटिभ, क्वालिफायर्सहरू छ भने चाहिँ यस्तो खाले लेख्नुपर्छ। अनि दोस्रोमा चाहिँ हामीले ओपिनियन राख्नुपर्छ, क्वान्टिटेटिभहरू जस्तै ब्युटिफुल, अग्ली, डेलिसियसहरू। त्यसपछि थर्डमा हामीले साइज देखाउने होइन, लार्ज, स्मल, टाइनी, बिग राख्नुपर्छ। अनि फोर्थमा चाहिँ एज, त्यसपछि भएर ओल्ड, यङ, न्यू, एन्सियन्ट त्यसरी राख्नु पऱ्यो। अनि पाँचौँ नम्बर सेप राख्नुपर्छ, त्यसको कस्तो सेपको छ भने, त्यसपछि कलर, त्यसपछि ओरिजिन, यी कुराहरू राख्यो भने चाहिँ बनिन्छ। जस्तै के छ भने अर्कोमा चाहिँ हामीले पर्पोजफुल एडजेक्टिभ, पर्पोज एडजेक्टिभ राख्नुभन्दा अगाडि चाहिँ मेटेरियल एडजेक्टिभ राख्नुपर्ने हुन्छ, वुडन, मेटल, प्लास्टिक, त्यसपछिबाट पर्पोज छ होइन। त्यो जस्तै एक्जामको लागि हामी हेरौँ, my building, my beautiful large old round red Italian wooden dining table छ। यहाँ चाहिँ डिटरमाइनर छ माई, पोसेसिभमा माई छ। त्यसपछि ओपिनियन, क्वालिटेटिभ एडजेक्टिभ्सबाट ब्युटिफुल आएको छ। त्यसपछि हामीले साइज, त्यसपछि age, shape, colour, origin, material र पर्पस राख्नुपर्छ। Understanding the order of adjective is essential for fluent and coherent expression. अब यो तपाईँले ठ्याक्क एडजेक्टिभ्सहरूलाई चाहिँ मिलाएर राख्न सकेन भने तपाईँको सेन्टेन्स बेटर सुनिँदैन, both in writing and speaking. Here is another example to illustrate the order of adjectives. एडजेक्टिभ्सको अर्को अर्डर मिलाउनको लागि यहाँ चाहिँ a cute little young white French poodle. धेरै जसो यहाँ एडजेक्टिभ्सहरू छ, के के छन् भन्दा ए डिटरमाइनर छ, opinion, size, age, colour, origin, purpose. SACOS COS do sac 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 OP. In this also you can make formula. Just I want to try to make formula so that it will be easy for you. अब rules to make comparative and superlative form of the adjectives. Adjectives को superlative, comparative कसरी बनाउने भन्ने छ नि, adjectives को फर्महरू पनि हुन्छ, पोजिटिभ हुन्छ, कम्पेरेटिभ अनि सुपरलेटिभ। जस्तै tall, taller, tallest, beautiful, more beautiful, most beautiful, bad, worse, worst होइन। यिनीहरूलाई चाहिँ फर्स्ट फर्मलाई हामी पोजिटिभ भन्छौँ, सेकेन्डलाई कम्पेरेटिभ र थर्डलाई सुपरलेटिभ। त्यो कसरी बनाउने भन्दाखेरि वान सिलेबल एडजेक्टिभ्सहरूमा चाहिँ हामी इआर र इएसटी थपिदिन्छौँ, कम्पेरेटिभमा इआर थपिदिन्छौँ भने सुपरलेटिभमा इएसटी थपिदिन्छौँ। One syllable adjectives ending in a single consonant with a single vowel. यदि वान सिलेबलको वर्ड्स छ, त्यसको फाइनल लेटर चाहिँ कन्सोनेन्ट छ, त्योभन्दा अगाडि सिङ्गलै भवेल छ, भवेल र कन्सोनेन्ट सिङ्गल सिङ्गलै हुनुपर्छ, त्यस्तो छ भने हामी लास्टको वर्डलाई डबल रिटर्न गरेर चाहिँ कम्पेरिटिभ बनाउँछौँ, सुपरलेटिभ बनाउँछौँ। जस्तै बिग छ, BIGGER बिगर, BIGGEST biggest, यहाँ जी रिपिट भएको छ। त्यसको लागि चाहिँ वान सिलेबल हुनुपर्छ एडजेक्टिभ जसको ending in a single consonant with vowel sound, लास्टको चाहिँ कन्सोनेन्ट साउन्ड, कन्सोनेन्ट लेटर भवेल लेटरसँगै सकिएको हुनुपर्छ। Two syllable adjectives ending in Y, Y आएको छ भने वाइलाई हटाएर आई बनाएर इआर थप्नुपर्छ हामीले। कम्पेरिटिभमा, सुपरलेटिभमा वाइ हटाएर आई थपेर इएसटी थप्नुपर्छ। जस्तै happy, happier, happiest, busy, busiest छ। टु सिलेबल्सको एडजेक्टिभ्सहरू आयो, जस्तो कि टु सिलेबल्सको एडजेक्टिभ आयो जसको चाहिँ अन्तिममा चाहिँ वाइ छैन एन्ड लङ्गर एडजेक्टिभ छ भने चाहिँ हामी त्यसलाई मोर, मोस्ट लाउँछौँ होइन। जस्तै careful, more keep careful and most careful, beautiful, more beautiful and most beautiful, expensive, more expensive and most expensive.
त्यसपछि छ इरेगुलर एडजेक्टिभ्सहरू। के के एडजेक्टिभ्सहरू चाहिँ इरेगुलर फर्ममा हुन्छ, अरूभन्दा पृथक तरिकाले, जस्तै good, better, best, bad, worse, worst, far, farther, furthest। अरू पनि मैले यहाँ दिएको छु, जस्तै little, less, least। You can go through all this. Finally, video is this much of this topic, adjective. Thank you all for going through my channel and watching this video. If you have any comment for my video, please don't hesitate to pin comment in comment section, and I hope it became helpful for you. If it helps you a little also, it would be proud moment for me. Okay, once again, thank you all for giving company till this second. See you soon in next video. Till then, let's say goodbye. Have a nice time. Take care. Thank you.